सबैलाई नमस्कार। यति बेला मध्य प्रदेशको सिराहा जिल्लाको कर्जना नगरपालिका अन्तर्गत रहेको उत्तरायणी विशेष रिपोर्टिङमा छौँ। आज 2081 भदौ 3 गते
3 गते। 3 गते।
र यहाँलाई जानकारी गराउँ, हेर्नुहोस् यो पवित्र सङ्गम स्थल कमलाको किनारमा रहेको छ र हालसम्म पर्यटनको मुख्य धारबाट टाढा रहेको छ उत्तरायणी। उत्तरायणीमा चाहे जस्तो विकास छैन। यहाँका पालिका प्रमुखहरूले,
केही छैन।
हो,
यहाँको पालिका प्रमुखहरूले यसको बृहत्तर विकासमा ध्यान नदिँदा यहाँ
हम जाने कारण हम बनेको
पत्रकार
तपाईँको हेर्नुहोस् छेउमा यो बनाइएको छ यो भवनहरू धर्मशालाको नाममा, तर ती भवनहरूमा अहिले कुनै पनि भक्तजनहरूले बस्ने अवस्थाको सिर्जना भएको छैन
उत्तरायणी का हम बनेको
छैन।
र सरसफाइ छैन यो ठाउँमा। त्यसै गरी जुन मठ मन्दिरहरू यहाँ बनाइएको छ ती मठ मन्दिरहरूलाई पनि उचित संरक्षण छैन। र यहाँलाई जानकारी गराउँ, यही पुल हो, हेर्नुहोस् कतिसम्म ठेकदारहरूले बदमासी गरेको छ भने दायाँ र बायाँ पुल भत्किने अवस्थामा पुगिसकेको छ।
भत्किन पुरी गइसकेको
त्यहाँका होर्डिङ बोर्डहरू बगिसकेको अवस्था छ, खोलामा झरिसकेको अवस्था छ, यस्तो अवस्था छ।
कुन दिन कमलामा लान्छ थाहा छैन।
यसप्रति जिल्ला प्रशासन कार्यालय सिराहा र कर्जना नगरपालिका संवेदनशील हुने कि नहुने?
एक
यहाँ बन्दीपुर पूर्व पश्चिम मार्ग सडकदेखि यहाँसम्म आइपुग्नको निम्ति सहज बाटोघाटो छैन।
र हुनुपर्छ।
हामी यो हेर्नुहोस्, यो हप्तामा एकपटक खुल्ने मन्दिर हो यो।
यो मन्दिर बनेको 2.5-3 वर्ष भयो होइन, हप्तामा एकपल्ट खुल्छ बन्द हुन्छ।
यहाँ हेर्नुहोस्, तपाईँ पुजारी हो? तपाईँ पुजारी हो?
यो भर्खर आएको
यहाँ हजुर पुजारी होइन? यहाँको कति वर्षदेखि यहाँ पुजारीको रूपमा हुनुहुन्छ?
हजुर, हामी त 7 वर्षैदेखि नै छु। नाम मेरो सत्यनारायण माझी दोनबार हो।
नाम तपाईँको हो? अनि यो
खुला रूप भन्ने है बुढो,
खोलेर भने त के भने त?
हप्तामा एक दिन मात्रै खुल्ने भनेर कुरा सुनिरहेको छौँ, के हो खास?
ओ त्यो त बाबाजी अरब लगाएको छ, त्यो बाबाजी त हग्ने पाक्ने बाबाजीहरू के, त्यसको कुरा नलिनुहोस्, के पनि गर्न सक्दैन के, त्यो कुरा नगर्नु।
होइन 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 होइन, सही कुरा हो, त्यो सही कुरा हो, त्यो गलत अनि देखेर त भनेको हो नि।
ए हप्तामा त जग्गा बढी बात नै बोल, तेरो त के पनि हुँदैन, चुप लागेर बस।
मन्दिर बनाएको 2 वर्ष भयो होइन, त्यसलाई संरक्षण गर्नु पऱ्यो कि परेन?
2 वर्ष, 2 वर्ष गर्छ, कसले गर्छ? मेयरले गर्छ। मेयर पनि अहिले आएको थियो।
मेयरले गर्छ कि तपाईँले गर्छ?
मेयरले पनि गर्छ।
तपाईँ पुजारी हो, तपाईँले गर्नुपर्छ।
कसले गर्छ? के गर्छ?
पुजारी तपाईँ हो, तपाईँले गर्छ, मेयरले केही
हामीले के गर्ने?
होइन, ठिक छ।
गर्दैन।
हामी यो दृश्यलाई क्यामेरामा जस्ताको त्यस्तै कैद गरिरहेका छौँ।
हामीले के गर्ने?
मेयरले ल्याएर दिन्छ, संरक्षण पुजारीले गर्ने हो।
तेरो जस्तो के पनि खुल्केन, तेरो के पनि हुँदैन, त्यो चुप लागेर जानु
के रहेछ खासमा यहाँ भन्नुहोस् त, तपाईँ
यहाँ के रहेछ भन्दाखेरि
हुँदैन।
जानकारी गराउनु।
मन्दिर बनायो होइन, तल्चा लगाएर राखिदिने, समयमा ढोका नखोल्ने होइन, समयमा पूजापाठ नहुने,
सबै दिन म यहाँ पर सबै दिन भोर दिन बस्छु, भोरै दिन बस्छु।
यता यो तालचा लगाइदिनुहुन्छ अरे तपाईँ?
होइन, अब खाना खानु जानु पऱ्यो त, खाना खानु
खाना खान गएपछि त यहाँ त तपाईँको कसैलाई चाहिँ यहाँ प्रमुख त होला नि कि छैन कोही पनि?
हप्तामा नि एक दिन खोलिदिने, त्यो अवस्था भएन नि।
छ।
मन्दिर बनाए त संरक्षण पनि त हुनु पर्यो।
अनि साँचो लाएर दिनुपर्छ नि। तपाईँ खाना खाएको
मेरो हिसाब के छ, पुजारी उही होस्, मलाई मतलब छैन, तर संरक्षण हुनु पर्यो,
म बेलुकासम्म जान्छु, म त 4 बजे, त्यही कुरा हो, अर्को के पनि घर सुत्न जानु परेन, त्यही कुरा हो।
संरक्षण हुनु पर्यो। जसरी भए पनि उही गरोस्, तर संरक्षण गरोस् भन्न खोजेको क्या।
आएको त मेयरले पनि भनिसक्यो, सफा सुथरा राख्नु, उताको जसुकै गरोस्।
आज साउन हो नि, अहिले त साउन हो नि,
अहिले पनि पत्रकार आएको छैन, अस्ति पनि पत्रकार आएको थियो, यो 2 साल भइसक्यो पत्रकार आएको थियो।
नत्र मलाई नम्बर दिनु, म देखाइदिन्छु।
पत्रकार 50,000 रुपियाँ लिएर गइसक्यो त्यहाँ, त्यहाँबाट लिएर गइसक्यो उसले, के भन्छ विद्यार्थी बाबाले 50,000।
अनि 2 साल त बनेको कति वर्ष यो मन्दिर, यो मन्दिर बनेको कति वर्ष भयो?
यहाँबाट।
हो, 50,000 लिएर गयो, दुईजना आएको थियो, पत्रकार सहित आएको थियो। यसरी सबै बोली वचन सबै सबै भनेर गयो।
अनि तपाईँको घर कहाँ ठ्याक्कै?
हाम्रो 1 नम्बर वार्ड भन्न ल।
1 नम्बर। एउटा कुरा जानकारी गराइदिनुहोस् न मलाई, के अरे यहाँ हामीले विवाद मात्रै नगरौँ, तपाईँहरूको आफ्नै यता आइदिनुहोस् त। यो तपाईँको यो कुन मन्दिर अरे?
स्वस्थानी।
स्वस्थानी।
स्वस्थानी मन्दिर
अब यहाँ ठ्याक्कै यो विकासलाई यहाँ के के आवश्यक छ, के के कुरा चाहिन्छ?
हुनुपर्ने कुरो भएन क्या,
यसमा बढी मात्रामा अब त्यो हाम्रो वार्ड अध्यक्ष ध्यान दिँदैन त्यो कुरा। हाम्रो काशीराज दाहाल श्रीमान आउनुभएको थियो, त्यतिखेर भन्यो 1 वर्ष हुन लाग्यो।
ध्यान दिँदैन। मैले 4-4 5-5 पल्ट भनेको
एकैछिन एकैछिन बाबा,
बिरुवा सिरुवा लाउनु भने त्यो लाएन, त्यसले अब त्यो ट्र्याक्टर
मेयरलाई, उपमेयरलाई,
यहाँ नजिक ल्याउनुहोस् त, हेर्नुहोस् त, यो कमलाको छेउमै छ, यसलाई छन्न छन्न गर्ने हो भने यो भत्किन सक्ने अवस्था छ नि होइन?
यसलाई संरक्षण कहिले गर्ने?
काशीनाथ भन्यो अझै एक तल्चा बनाऊ, सिँढी सिँढी बनाएको छ, हिँड्नु न हेर्नु,
मेरो भनाइ त्यही छ, संरक्षण कसले गर्ने?
है, त्यही भएर जालीहरू लाउनु पर्ने हो नि होइन?
सिँढी छ बनाएको,
त्यो बगाउनु लाग्यो नाना, बगाइदिन्छ, एक वर्षमा बगाइदिन्छ नाना,
जानु न एकछिन हेर्नु न सर,
ठिकै छ, ठिकै छ। यहाँबाट
बनायो भने
हेरेर जाउँ न।
जे होस्, अब यसको बृहत्तर विकास आवश्यक छ कि छैन?
जसरी भए नि संरक्षण हुनु पर्यो।
विकास चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ विकास, विकास चाहिन्छ।
विकास चाहिन्छ है। के भन्नुहुन्छ ल भनिदिनुहोस्।
यसमा चाहिँ पानीको चाहिँ धेरै आवश्यकता भइसक्यो। पानीको चाहिँ बोर्डिङ बनाउनु पर्यो त्यहाँ सर, त्यही कुरा हो।
जसरी भए पनि होइन, अनि मन्दिरलाई अनि साधु सन्तलाई व्यवस्थित हुनु पर्यो।
जसरी भए पनि त्यहाँ भनिरहेको छ, त्यहाँ बोर्डिङ बनाउँछ त्यहाँ।
अनि धर्मशालाहरूको के छ?
जो आउँछ
धर्मशालाहरूको चाहिँ त्यो दुईटा चदरा गिरेको छ, त्यसले मर संहार गर्नुपर्छ, मर्मत गर्नु छैन।
अहिले सञ्चालनमा छैन।
अहिले चाहिँ कसैले अवस्था गर्दैन।
बडो अचम्म लाग्छ मलाई। उत्तरायणीको नाम हामीले धेरै सुनेका छौँ, भक्तजन पनि हुनुहुन्छ, यहाँलाई पनि मैले स्वागत गरेँ। के के कमजोरी देख्नुभयो भन्नुहोस् त?
हजुर
सबभन्दा ठुलो कमजोरी त पुलको छेउमा, उता रोड छेउमा माटो हाल्नलाई,
धेरै कमजोरी छ उतरायणी धाममा।
बनाएको भर्खरै
ग्राभल हाल्न एकदम जरुरी छ, नत्र त्यो पिचिङ भस्कनेवाला
पुलै जान्छ
अनि यो मन्दिर परिसरहरूमा आइरहँदाखेरि कस्तो लाग्यो?
छ। मन्दिर परिसर मिलाजुला ठिकै, त्यो पनि त्यो धर्मशालाहरूमा व्यवस्थित भएको छैन।
छैन है?
अनि सबभन्दा ठुलो कुरो त जीवनको लागि जल,
पानीको।
जल
पिउने जलको व्यवस्था छैन त्यति।
अनि साधु सन्तलाई
माता तपाईँ पनि हुनुहुन्छ, मैले यहाँलाई स्वागत गरेँ। के हुनुहुन्छ?
ल ल ल दिदी, खुला रूपले भने,
पुजारी हुनुहुन्छ।
हजुर,
के छ यहाँ आवश्यकताहरू के के छ भन्नुहोस्?
खुला रूपले भन।
धेरै चिजको आवश्यकता छ।
भनिदिनु, बोलिदिनुहोस् न।
पानी पनि छैन।
मलाई बोल्न दिएको छैन, तँ बोल।
पानीले ऊ घोकल पानी पिएर थियो, सबको डाँडिया पक्रिरहेको थियो। सब बाबाजी मरेपछि के गर्ने?
देखियो हम कते एना भऽ गेलै बेमारी छ।
मतलब पानीको व्यवस्था चाहियो। और
एको रत्ती पानिके व्यवस्था नहि छै। ओ घोकलहा पानी पियै छै, ओहिमे फिटकिरी दए कऽ सफा करै छै, पानि पियै छै, सबके बिमारी भऽ जाइ
पानीको व्यवस्था और साधु सन्तको व्यवस्था होइ चाही, संरक्षण होइ चाही उतरायणी के, आरो कुछो नहीं।
अहिले अपनो अहिले रहै छियै
छै। जी, हम ओतऽ अपने सबके आवाज सुनलियै तब एलियै।
एलियै नै केना बुझा पड़े?
हँ जी।
मतलब अहियाका समस्या
जेहन ठाम छै ने हजुर, तेहन कामे नहि छै।
नै है नै।
जेहन उतरैनी धाम छै, सुल्तानगंज जैसा छै।
जेहन होइ चाही नहीं भेलै।
सुल्तानगंजके सब कोइ मिल कऽ जब व्यवस्थित करबै तऽ अथियो स्वर्गोसँ सुन्दर छै।